नमस्ते साथीहरू, आज हामी नेपाल नर्सिङ काउन्सिलबाट जारी हुने अनमी, PCL nursing, PCL midwifery, BSc nursing र बीएससी मिडवाइफ्रीको लाइसेन्स कसरी रिन्यू गर्न सकिन्छ त, त्यसको बारेमा डिटेली कुरो गर्नेछौँ। साथसाथै लाइसेन्स रिन्यू गराउनको लागि चाहिने कुन कुन डकुमेन्टहरू हो त, कुन कुन डकुमेन्ट हामीलाई लिएर जानुपर्ने हुन्छ अफिस, त्यो सबै डकुमेन्टहरूको बारेमा पनि कुरो गर्नेछौँ। साथसाथै यो लाइसेन्स रिन्यू गराउने बेलामा हामीलाई रिन्युएबल चार्ज कति तिर्नुपर्छ अथवा कति दिनभित्र हामी रिन्युएबल गरायो भने यसमा फाइन लाग्दैन र कति दिन पछि हामीलाई फाइन लाग्नुपर्ने हुन्छ, फाइन तिर्नुपर्ने हुन्छ र कति दिनदेखि कति दिनभित्रको कति फाइन हो त, यो सबैको बारेमा आज हामी यो भिडियोमा कुरो गर्नेछौँ। साथसाथै अस्तिसम्म जुन यो सिपिडीको कुरो थियो, सिपिडी सर्टिफिकेटको, कन्टिन्युटिङ प्रोफेसनल डेभलपमेन्ट सर्टिफिकेटको, त्यो सर्टिफिकेटको अहिले के कुरो छ त, अहिले हामीलाई रिन्यू गराउने बेलामा यो चाहिँ सर्टिफिकेट दिनुपर्ने हुन्छ कि बुझाउनु पर्दैन, यसको बारेमा पनि डिटेली कुरो गर्नेछौँ। साथसाथै तपाईँहरू विदेशमा हुनुहुन्छ भने आफ्नो लाइसेन्स कसरी रिन्यू गराउन सक्नुहुनेछ त, यसको बारेमा पनि हामी डिटेली चर्चा गर्नेछौँ। त्यही भएर आजको भिडियोमा हामी यो लाइसेन्सको बारेमा जति पनि कुरो गर्नेछौँ त्यो सबै कुरोहरू अनमीको लागि, पिसिएल नर्सिङको लागि, पिसिएल मिडवाइफ्री, बीएससी नर्सिङ र बीएससी मिडवाइफ्रीमा यो सबैको चाहिने डकुमेन्ट पनि सेम हो, फी पनि सेम हो, सबै रुल रेगुलेसनहरू सेम हो। त्यही भएर भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला र यस्तै जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। सबैभन्दा सुरुमा हामी कुरो गरौँ कुन कुन हामीलाई डकुमेन्टहरू बुझाउनु पर्ने हुन्छ। सबैभन्दा पहिला छ ओरिजिनल लाइसेन्स। यदि तपाईँहरू अनमी गर्नुभएको छ भने अनमीको लाइसेन्स भयो, पिसिएल नर्सिङ गर्नुभएको छ भने पिसिएल नर्सिङको लाइसेन्स भयो, पिसिएल मिडवाइफ्री गर्नुभएको छ भने पिसिएल मिडवाइफ्रीको लाइसेन्स भयो, बीएससी नर्सिङ गर्नुभएको छ भने बीएससी नर्सिङको लाइसेन्स भयो र बीएससी मिडवाइफ्री गर्नुभएको छ भने बीएससी मिडवाइफ्रीको लाइसेन्स भयो। अर्थात् तपाईँको जुन लाइसेन्स एक्सपायर भइसकेको छ, त्यो लाइसेन्स जुन एक्सपायर भएको छ त्यो ओरिजिनलै हामीलाई सबमिट गर्नुपर्ने हुन्छ लाइसेन्स रिन्यू गराउनको लागि। त्यही भएर हाम्रो पहिलो डकुमेन्टको लिस्टमा तपाईँसँग भएको जुन ओरिजिनल लाइसेन्स छ त्यो पहिलो डकुमेन्ट हो। त्यस पछाडि हामी कुरो गरौँ फोटोको बारेमा। अब यसमा हामीलाई एउटा पासपोर्ट साइजको फोटो चाहिन्छ। त्यो फोटोमा फोटोको जुन ब्याकग्राउन्ड कलर हुन्छ त्यो ब्याकग्राउन्ड कलर व्हाइट भएकै हुनुपर्छ। यदि तपाईँसँग पासपोर्ट साइज फोटो छ र त्यसको ब्याकग्राउन्डको कलर व्हाइट बाहेक कुनै पनि अर्को कलरको ब्याकग्राउन्ड छ भने त्यस्तो केसमा तपाईँलाई ब्याकग्राउन्ड व्हाइट भएको फोटो एउटा बनाउनु पर्ने हुन्छ। त्यही भएर अर्को भनेको डकुमेन्ट भनेको हामीलाई एउटा पासपोर्ट साइजको फोटो भयो। त्यस पछाडि हामी कुरो गरौँ अर्को डकुमेन्टको बारेमा। अब यसमा के छ भने यदि तपाईँहरू नेपालभित्रै हुनुहुन्छ र काम गर्दै हुनुहुन्छ, अब तपाईँ सरकारीतिर काम गरिराख्नु भएको छ, प्राइभेटतिर हो अथवा क्लिनिकतिर, केयर होमतिर अथवा प्राइभेट सेक्टरतिर कहीँ काम गरिराख्नु भएको छ भने त्यस्तो केसमा तपाईँले एउटा प्यान कार्ड आफ्नो र प्यान कार्डसँगै ट्याक्स क्लियरेन्स सर्टिफिकेट पनि बुझाउनु पर्ने हुन्छ। अब कुरो गरौँ ट्याक्स क्लियरेन्स सर्टिफिकेट तपाईँ कहाँबाट निकाल्न सक्नुहुनेछ। अब यसको हामीलाई दुईवटा मिडियम छ। एउटा तपाईँ अनलाइनबाटै आफै घरबाटै बसेर ट्याक्स क्लियरेन्स सर्टिफिकेट निकाल्न सक्नुहुनेछ र अर्को अप्सन छ तपाईँ अनलाइनबाट गर्नुहुन्न भने तपाईँ नजिकमा भएको आन्तरिक राजस्व विभागमा गएर आफ्नो प्यान कार्ड लिएर जानुभयो भने यस्तो सर्टिफिकेट निकाल्न सक्नुहुनेछ र यो दुइटै सर्टिफिकेट तपाईँ कलेक्ट गरेर आफ्नो बाँकी डकुमेन्टमा एड गरेर सबमिट गर्नुपर्ने हुन्छ। अब यदि कोही मान्छे काम गरिराख्नु भएको छैन भने त्यस्तो केसमा तपाईँले प्यान कार्ड र ट्याक्स क्लियरेन्स सर्टिफिकेट चाहिँदैन। त्यस्तो केसमा तपाईँले यो दुईटा डकुमेन्ट बिना नै त्यहाँ गएर एउटा लेटर सबमिट गर्नुपर्ने हुन्छ र तपाईँ त्यस पछाडि निकाल्न सक्नुहुनेछ। र थर्ड केस हो हाम्रो, यदि विदेशमा हुनुहुन्छ भने त्यस्तो केसमा तपाईँले प्यान कार्ड पनि चाहिँदैन र ट्याक्स क्लियरेन्स सर्टिफिकेट पनि चाहिँदैन। यो दुईटा बिना नै तपाईँ रिन्यू गराउन सक्नुहुनेछ। अब हामी अर्को डकुमेन्टको बारेमा कुरो गरौँ। यो सबै डकुमेन्ट लिएर गइसके पछाडि त्यहाँ तपाईँ एउटा फारम पाउनुहुनेछ। यो फारम तपाईँ स्क्रिनमा हेर्न सक्नुहुनेछ। यो फारम तपाईँहरूलाई भर्नुपर्ने हुन्छ, यसमा फोटो टाल्नुपर्ने हुन्छ र साथसाथै यो फारम भरिसके पछाडि यो फारमसँगै हामीलाई जुन हामी पैसा फारम रिन्यू गर्ने जुन हामीलाई लाइसेन्स छ, लाइसेन्स रिन्यू गर्ने जति पनि पेमेन्ट छ अथवा फाइन यदि कसैको छ भने त्यो फाइन र पेमेन्ट दुइटै जोडेर कति आउँछ त्यो अहिले हामी चर्चा गर्नेछौँ। त्योभन्दा पहिला हामी यो कुरो गरौँ कि जति पनि हामी क्यालकुलेसन गरेर निकाल्छौँ त्यो सबै यसमा यही चेकबाट जुन स्क्रिनमा हेर्न सक्नुहुनेछ यही चेकबाट तपाईँले जम्मा गर्नुपर्ने हुन्छ। अब यो जम्मा कहाँ गर्नु हुन्छ भने तपाईँ ठ्याक्कै यसको नेपाल नर्सिङ काउन्सिलको अफिस गइसके पछाडि त्यसकै अफिसभित्रै ब्याङ्क छ, त्यही ब्याङ्कमा गएर तपाईँ यस्तै भौचर लिएर त्यसमा तपाईँ क्यालकुलेसन गरेको जति पनि एमाउन्ट छ सबै भरेर यसमा आफू आफ्नो एमाउन्ट भरिसके पछाडि जुन तपाईँले भौचर पाउनुहुनेछ त्यो भौचर सहित बाँकी अघि कुरो गरेको सबै डकुमेन्टहरू तपाईँ बुझाउनु भयो भने त्यस पछाडि रिन्यू गराउन सक्नुहुनेछ। अब यति हाम्रो डकुमेन्टको कुरोहरू भयो। अब त्यस पछाडि हामी कुरो गरौँ कति फीहरू लाग्छ त रिन्युअलको लागि। अब सुरुमा हामी कुरो गरौँ, यदि तपाईँको लाइसेन्स एक्सपायर भएको 96 दिनभित्रै रिन्यू गराउनु भयो भने लाइसेन्स एक्सपायर भएको दिनदेखि लिएर 96 दिनभित्रै तपाईँ रिन्यू गराउनु भयो भने तपाईँले 1100 पेमेन्ट गर्नुपर्ने हुन्छ। र यदि तपाईँले यो लाइसेन्स एक्सपायर भएको दिनदेखि 96 दिनभित्र गराउन सक्नु भएन, तपाईँ 96 दिन पछि जानुभयो र एक सालभित्रमै रिन्यू गराउन खोज्नुभयो भने त्यस्तो केसमा तपाईँले 2000 पेमेन्ट गर्नुपर्ने हुन्छ। र यो 2000 भनेको फाइन जोडेर 2000 गरेको छ, त्यही भएर यो रिन्युएबल फी प्लस जति फाइन हुन्छ त्यो दुइटै जोडेर 2000 फी हो। र अब हामी कुरो गरौँ लाइसेन्स एक्सपायर भइसकेको र तपाईँहरू एक सालभित्र रिन्यू गराउन सक्नु भएन, कुनै कारणले गर्दा एक सालभित्र रिन्यू गराउन सक्नु भएन, एक सालपछि मात्रै जानुभयो भने त्यस्तो केसमा तपाईँलाई फाइन प्लस रिन्युअल चार्ज दुइटै मिलाएर 3500 पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँ पहिला यो क्लियर हुनुहोला कति दिनभित्रमा तपाईँ रिन्युएबल गराउन जाँदै हुनुहुन्छ र त्यही हिसाबले एमाउन्ट आफ्नो चेकमा भर्नुहोला। र त्यस पछाडि अब कुरो गरौँ यो सिपिडी सर्टिफिकेटको बारेमा, जसलाई कन्टिन्युटिङ प्रोफेसनल डेभलपमेन्ट सर्टिफिकेट पनि भनिन्छ। यो भनेको तपाईँ काम गरिराख्नु भएको छ भने तपाईँसँग स्किल होला, त्यो स्किल देखाउनको लागि यो खासमा सर्टिफिकेट मागिन्छ। अस्तिसम्म यो सर्टिफिकेट कम्पलसरी गराउने कुरो थियो, तर अहिले केही कारणले गर्दा यो सिपिडी सर्टिफिकेट कम्पलसरी छैन। त्यही भएर अहिलेको लागि तपाईँलाई यो सिपिडी सर्टिफिकेट सबमिट गर्नु पर्दैन। यदि फर्दर फ्युचरमा यो कन्टिन्यू भयो भने त्यस्तो केसमा हामी यही च्यानल मार्फत तपाईँहरूको लागि फेरि पनि भिडियो लिएर आउनेछौँ। त्यसको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। र त्यस पछाडि अब हामी कुरो गरौँ विदेशमा हुनुहुन्छ भने तपाईँ कसरी रिन्युअल गराउन सक्नुहुनेछ। यस्तो केसमा तपाईँहरूले जति पनि डकुमेन्टको बारेमा अघि हामी कुरो गऱ्यौँ त्यो सबै डकुमेन्ट लिएर तपाईँ आफ्नो फ्यामिलीकै मेम्बर अथवा तपाईँले चिनेको कोही साथीहरू छ भने त्यसको थ्रुले पनि तपाईँ नेपाल नर्सिङ काउन्सिलमा पठाएर आफ्नो डकुमेन्ट रिन्युअल गराउन सक्नुहुनेछ। अर्थात् तपाईँलाई आफै पनि प्रेजेन्ट हुनु पर्दैन, तपाईँ आफ्नो साथीको थ्रु अथवा फ्यामिली मेम्बरको थ्रुले रिन्युअल गराउन सक्नुहुनेछ। साथसाथै तपाईँहरू नेपालमै हुनुहुन्छ र काठमाडौँ आउन भ्याउनुहुन्न भने त्यस्तो केसमा पनि तपाईँहरू आफ्नो फ्यामिलीको मेम्बर छ भने फ्यामिलीको मेम्बरलाई पठाएर अथवा आफ्नो साथीहरूकै थ्रुले पनि सबै डकुमेन्ट र तोकिएको जति फीहरू छ तपाईँ सबै पे गरेर आफ्नो साथीको थ्रुबाट पनि तपाईँहरू रिन्यू गराउन सक्नुहुनेछ। र अघि हामी डिस्कस गरेको सबै इन्फर्मेसनहरू ANAMI, PCL nursing, PCL midwifery, BSc nursing, BSc midwifery सबैको लागि एउटै भएकोले यो भिडियोले तपाईँहरू जुनसुकै फिल्डबाट भए पनि आफ्नो लाइसेन्स रिन्यू गराउन सक्नुहुनेछ। र साथसाथै तपाईँहरूलाई यस्तै भिडियोहरूको लागि पनि हाम्रो च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ। र साथसाथै पछि पनि ANAMI, PCL nursing, PCL midwifery, BSc nursing र बीएससी मिडवाइफ्रीमा कुनै पनि रिन्यू गराउने कुरोहरूमा कुनै चेन्जेस आयो अथवा केही अपडेट आयो भने पनि हामी तपाईँहरूलाई टाइममै इन्फर्म गराउँछौँ। तपाईँहरूको मनमा अझै पनि केही सोध्न मन लाग्यो भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुनेछ। हामी हरेक कमेन्टलाई रिप्लाई दिन्छौँ। त्यही भएर भिडियो राम्रो लाग्यो भने भिडियो लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।